सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा सम्पूर्ण श्रद्धालु भक्तजनलाई जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु सुरुवात गरौँ पञ्चाङ्गबाट। विषयवस्तु रहेको छ गुरु पूर्णिमाको दिन कहिले हो, गुरु हुनेले के गर्ने, गुरु नहुनेले के गर्ने। 2026 जुलाईको 29 तारिकको दिन रहेको छ गुरु पूर्णिमा। 2083 साउन महिनाको 13 गते बुधबार। हामी विश्वभरबाट के गर्दैछौँ, गुरु पूर्णिमा मनाउँदैछौँ र गुरुप्रति यो मनलाई समर्पित गर्दैछौँ। हो श्रद्धालु भक्तजन, भनेको छ यहाँ गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमो नमः। यसको अर्थ यो हो कि सबै गुरु नै ब्रह्म, गुरु नै विष्णु, गुरु नै महेश्वर, सबै नै सबै तपाईँ हुनुहुन्छ र हजुर बिना यहाँ कुनै पनि कार्य सिद्धि छैन। जे काम गर्नका निमित्त पनि, जे कुराको लागि पनि एउटा गुरु बिना सबै कार्य अधुरो हुन्छन्। त्यही भएर श्रद्धालु भक्तजन, हामीले चाहिँ कम्प्युटर सिक्न होस्, ज्योतिष सिक्न होस्, इन्जिनियर सिक्न होस्, पाइलट सिक्न होस्, गाडी सिक्न होस्, लगायत कुनै राष्ट्रसेवक आर्मी पुलिसको तालिम सिक्नका लागि पनि गुरु बिना कुनै पनि कार्यमा सफलता प्राप्त छैन। त्यही भएर गुरु नै ईश्वर, गुरु नै भगवान हुनुहुन्छ र गुरुप्रति नमन गर्नुपर्छ। अब लागौँ विषयवस्तुमा, गुरु हुनेले के गर्ने? श्रद्धालु भक्तजन, गुरु पूर्णिमा कहिले हो? 2083 साल साउन महिनाको 13 गते बुधबार हो अनि इङ्ग्लिस डेट अनुसार 2026 जुलाईको 29 तारिकमा हो। श्रद्धालु भक्तजन, गुरु हुनेले नजिकै हुनुहुन्छ, गुरु काठमाडौँमा हुनुहुन्छ र गुरु गाउँघरमा आफ्नो छिमेकमा नजिकै हुनुहुन्छ भने बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने र पहिला आफ्ना पञ्चायन देवताको पूजापाठ नित्य कर्म गर्ने हो। एउटा हजुरले चाहिँ सयपत्री फुलको माला चाहिँ गुरुलाई जरुर ल्याउनु होला, किनकि भौतिक शरीरलाई गुरु मान्नुहुन्छ, जसले तपाईँको अदृश्यमा, जस्तै भगवती काली हामी अदृश्यमा गुरु मान्छौँ, मानव शरीरको चोलालाई जसको मानव शरीर छ उहाँलाई हामीले गुरु मान्छौँ भने अदृश्य रूपमा देवी भगवती काली पनि गुरु हुनुहुन्छ, बाह्रमाष्ट कुल पनि गुरु हुनुहुन्छ, हैन? त्यसले गर्दाखेरि जुन मान्छेको शरीरमा आएर कम्प दिएर बकपत्र गर्नुहुन्छ, तर मान्छेलाई हामी गुरु मान्छौँ, तर संस्कार धर्म रीतिरिवाज सिकाउने गुरु हुनुहुन्छ। अदृश्यका गुरुलाई पनि हजुरले एउटा फुलको माला, आफ्नो गुरु को हो त भन्दा हाम्रो गुरु भगवती काली हो, कसैका गुरु दक्षिणकाली हुनुहुन्छ, कसैका गुरु पाथिभरा हुनुहुन्छ, कसैका गुरु शिव भोले हुनुहुन्छ, कसैका गुरु बाह्रमष्ट हुनुहुन्छ। आफ्नो ठाउँमा गुरु जे मान्नुभएको छ उहाँहरूलाई पनि सयपत्री फुलको माला। भगवान शिव मान्नुभएको छ भने शिवलाई चाहिँ मनपर्ने कपडाहरू, नौदुर्गा देवी मान्नुभएको छ भने सौभाग्य सामान, जट्ट नरिवल फुल, अक्षता धोब, रातो सेतो ध्वजा कपडा, हैन, सौभाग्य सामान, चन्दन फुल अक्षता, एउटा सयपत्री फुलको माला, दक्षिणा भेटी, हैन, जति सकिन्छ एउटा दृश्य गुरुको लागि छुट्याउने। एउटा जुन मानव शरीरमा गुरु मान्नुभएको छ उहाँहरूको लागि पनि एउटा सयपत्री फुलको माला उन्ने, सयपत्री फुलको माला सकिन्छ यदि गुरुलाई भने लत्ता कपडा, हैन, सकिन्छ भने आफूले सकेको गच्छे अनुसार दक्षिणा के सक्नुहुन्छ, तर सक्नु भएन भने त्यही एउटा फुलको माला पनि सुनको माला सोसर हुन्छ। श्रद्धालु भक्तजन, फुलको माला पनि सकिएन भने एउटा फुलको थुङ्गो दिँदा पनि गुरुदेवलाई ठुलो आशीर्वाद हुन्छ। घरमा धन सम्पत्ति दौलत सारा कुरा छ भने मन ठुलो हो, गुरुलाई केही न केही दिनुहोला, यो गुरु पूर्णिमा हो, हैन। यदि घरमा केही पनि छैन तर श्रद्धा छ, गुरु मान्नेको छ भने आफूले एउटा फुलको थुङ्गो लिएर गर, गुरुप्रति गर, शिर झुकाएर गुरुको हातबाट चाहिँ टिको लगाउने र गुरुलाई आफूले फुलको माला लगाइदिने, गुरुप्रति नमन गर्ने हो। यो दिन गुरुबाट आशीर्वाद लिने, गुरुको घरमा जाने, गुरुको आश्रममा जाने, गुरुप्रति नमन गर्ने, हैन। गुरुबाट चाहिँ तपाईँले ज्ञान, शिक्षा र आशीर्वाद, विद्या लिने दिन हो, जुन दिनलाई गुरु पूर्णिमा भनिन्छ। हो, गुरु पूर्णिमाको दिन घरमा अखण्ड बत्ती पनि बाल्नुहोला, आफ्नो कुललाई सम्झिनुहोला, आफ्नो पितृलाई सम्झिनुहोला, इष्ट देवतालाई सम्झिनुहोला, गुरुप्रति नमन गर्नुहोला, गुरुप्रति मन समर्पित गर्नुहोला। तर हजुरको मैले जे भन्छ त्यो दिनुहोला। र यदि तपाईँको चाहिँ घर नजिक गुरु हुनुहुन्न तर गुरु काठमाडौँ हुनुहुन्छ, तपाईँ गाउँमा हुनुहुन्छ भने एकपल्ट टेलिफोन गर्नुहोला, अथवा तपाईँ विदेशमा हुनुहुन्छ भने एकपल्ट टेलिफोन गर्नुहोला। गुरुदेव हजुरले आशीर्वाद दिइबक्छ होला, आज म यस्तो ठाउँमा छु, जरुर सम्झिनुहोला। आउनै पर्ने, भेट्नै पर्ने त्यो छैन। हामी देश विदेशमा छौँ, घरमा छौँ, होइन, टाढाको यात्रा छौँ, मध्य बर्खा भइरहेको छ। यति बेलाको सोसल मिडियाको जमाना छ, हाम्रो फोन छन्, फेसबुक छन्, मेसेन्जरहरू लगाए वाट्सएप, यी सारा कुरामा हामीले गुरुप्रति नमन र गुरुलाई सम्झिने काम गर्नुहोला। र आफूले यो दिन आएर गुरुप्रति नमन गरेर आफ्ना पनि घरमा चेलाचेली आउनुहुन्छ भने गुरुको आशीर्वाद लिएर अनि आफ्नो घरमा अरू चेलाचेलीलाई बनाउनु भएको छ भने उहाँहरूलाई पनि आशीर्वाद दिनुहोला। यो भयो श्रद्धापूर्वक। श्रद्धालु भक्तजन, यो दिन हजुरले चाहिँ गुरुको घरमा प्रसादी लिने, गुरुको घरमा चाहिँ एकछिन आउने, गुरुका ज्ञानगुणका कुराहरू सिक्ने, गुरुप्रति नमन गर्ने, केही प्रसाद खाएर अनि आफ्नो घरमा गुरुको आशीर्वाद लिएर जाने, जुन चेलाचेली सहज भएसम्म र आफ्नो अनुकूल मिलेसम्म। र यो कुरा अब गुरुप्रतिको हाइहेलो, गुरुप्रतिको श्रद्धा, गुरुप्रतिको विश्वास अमर रहोस्, कहिले पनि नटुटोस्। जति धन सम्पत्ति दौलत भए पनि, जति ठुलो भए पनि यो धरतीबाट बिदा हुनैपर्छ। ढिलो र चाँडो धनी पनि, राजा अनि महाराजा पनि। र हजुर अर्को कुरा, जहाँ तपाईँको एक रुपियाँ नहुने र रोडमै बस्ने भए पनि यो धरती छोडेर एकपल्ट जानुपर्छ। जसले गर्दा जोबाट तपाईँले ज्ञान सिक्नुभयो, जबाट विद्या सिक्नुभयो, टिचर पनि गुरु हुनुहुन्छ, त्यहाँबाट गएर तपाईँको चाहिँ आफूलाई स्कुलमा सिकाउने पनि गुरु हुनुहुन्छ। तपाईँलाई सत्मार्गतिर, यानि कि तपाईँलाई चाहिँ ईश्वर भगवान परमात्मातिर जसले समर्पित गर्छ उहाँलाई चाहिँ सदा सर्वदा गुरु मान्नुपर्छ। जस्तै हामीले स्कुलमा गुरु मान्छौँ, टिचरलाई गुरु मान्छौँ, कलेजका गुरु मान्छौँ, तर आध्यात्मिकतिर तपाईँलाई जसले सत्कर्म जुन नेगेटिभ भएर ईश्वर भगवान र परमात्मा र म को हुँ, यो दुनियाँमा भगवान जगत विश्व के हो, हैन, जगत र संसार के हो, ईश्वर र परमात्मा के हो, तपाईभित्रको ईश्वरलाई जसले चिनाउने काम गर्छ, सत्मार्ग, सत्कर्म, सद्बुद्धि, सत्यतामा तपाईँलाई यो जुन तपाईँको चाहिँ नेगेटिभ कुरा र यो तपाईँको लोभ लाभबाट तपाईँलाई चाहिँ मुक्त गरेर सत्कर्म र सत्मार्ग सत्यताको बाटोमा तपाईँलाई चाहिँ जसले आध्यात्मिक क्षेत्रमा लान्छ उहाँलाई सधैँभरि कहिले पनि भुल्न नहुने एक गुरु हुनुहुन्छ। हो सज्जन, जसले गर्दाखेरि हजुरले आफै बुझ्नुहोला, जुन ज्ञान तपाईँको लागि अमर छ, सबै सुन, धन, सम्पत्ति, पैसा यो दिएर ठुलो हुने होइन। हजुरलाई आपद पर्दा, विपद पर्दा, दुःखको घडीमा तपाईँलाई सुखमा ल्याउने, सत्कर्ममा ल्याउने, मर्न खोजेको अवस्थामा तपाईँलाई चाहिँ बचाउने र तपाईँको चाहिँ नेगेटिभ कुरा हटाउने, तपाईँलाई चाहिँ सत्कर्ममा ल्याइदिने। हिजो तपाईँ अन्तिम अवस्थामा रहेको मान्छे आज टोल बस्ती कुना कन्त्रबमा सबैले तपाईँलाई वाह भन्ने जसले बनाएको छ उहाँलाई गुरु भनिन्छ। जसको तपाईँको पितृ उद्धार गरिदिनु भएको छ, जसले कुल उद्धार गर्नुभएको छ, जसले तपाईँको शरीरमा नेगेटिभ कुरा हटाइदिएर तपाईँलाई चाहिँ पोजिटिभ कुरा ल्याइदिनु भएको छ, जसलाई तपाईँले ज्ञान, बुद्धि, विद्या, तन्त्र, मन्त्र, यन्त्र सिकाउनु भएको छ, उहाँलाई गुरु भनिन्छ। यो पावन अवसरमा गुरुप्रति नमन, साधुवाद सबैले गर्नुहोला र अग्रज गुरुहरूलाई शिर झुकाउनुहोला। गुरु जहिले पनि अग्रज हुनुहुन्छ र गुरु जहिले पनि माथि हुनुहुन्छ, हामी तल हुन्छौँ। गुरु शिर उप राख्नुपर्छ, नत्र कहिले पनि कार्य सफल हुँदैन। लागौँ गुरु नहुनेले के गर्ने? गुरु नहुनेले पूर्णिमाका बारेमा भिडियो दुई चार अपलोड हुन्छ, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला, नत्र धेरै लामो हुन्छ। गुरु नहुनेले के गर्ने त भन्दा यो भौतिक शरीर यो धरतीबाट बिदा भएर प्रमुक्ति भइसक्नुभयो, यानि कि परमधाम जानुभयो, गुरु हुनुहुन्न, उहाँको तस्बिर फोटो पनि छैन भने गुरुलाई सम्झिनुहोला। गुरुले आज मलाई दिएको ज्ञानले म यो ठाउँसम्म आइपुगेँ भन्नुहोला, गुरुप्रति नमन गर्नुहोला। यदि गुरुको फोटो छ, तस्बिर छ भने गुरुको फोटो हेर्नुहोला, गुरुप्रति अगाडि शिर झुकाउनुहोला, आँसु झार्नुहोला, आशीर्वाद दिनु गुरु मलाई, हजुरको वैकुण्ठमा बास होस्, हजुरको चाहिँ सत्कर्मले, सद्बुद्धिले, सद्वाणीले, सद्वचनले आज म यो ठाउँमा आएको छु, हजुर पक्कै पनि वैकुण्ठमा हुनुहुन्छ, म यो पूर्ण आशावादी छु। हजुरले दिएका ज्ञान, बुद्धि, शिक्षा, दीक्षा, तन्त्र मन्त्रलाई म सही ठाउँमा सदुपयोग गर्छु, भगवान्प्रति म यो मनलाई समर्पित गर्छु। कहिले पनि तपाईँले दिएका ज्ञान र बुद्धिलाई म गलत बाटोमा लान्न, सही बाटोमा लान्छु। अझै पनि हजुर पितृ हुनुहुन्छ, तपाईँप्रतिको आस्था, तपाईँप्रतिको विश्वासलाई म अगाडि बढाउँछु। हजुरले मलाई वैकुण्ठबाट पनि आशीर्वाद दिनुहुन्छ होला भन्ने म पूर्ण आशावादी छु भन्ने भगवान् पितृसँग गुरुको फोटाहरू छन् भने हात जोड्ने, शिर झुकाउने अनि बल्ल आफ्नो कार्यलाई अघि बढाउने। गुरु पनि हुनुहुन्न, फोटो पनि छैन, तस्बिर पनि केही पनि छैन भने गुरुको अनुहारलाई सम्झिने अनि गुरुप्रति तपाईँले चाहिँ आशीर्वाद लिने। ल है गुरु, मलाई यसरी सिकाउनु भएको थियो, बालापन तपाईँलाई सिकाएको पललाई पनि एकपल्ट सम्झिने, जुन पलमा तपाईँलाई सिकाउनु भएको थियो त्यो पललाई पनि सम्झिने र गुरुप्रति आशीर्वाद, गुरुप्रति नमन, मलाई वैकुण्ठबाट पनि आशीर्वाद दिनुहोस्, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, हजुरले दिएको ज्ञान तन्त्र मन्त्र यन्त्रलाई सदा सर्वदा म हजुरप्रति शिर उपर गर्नेछु भनेर गुरु सम्झेर चोखो ठाउँमा 5वटा धूप तुलसीको मठ अथवा फुलबारीमा बालिदिनु भयो भने र सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। गुरुप्रति नमन गरेर यो धरतीबाट नहुने बिदा भएर जानुभएका गुरुलाई पनि हजुरले तुलसीको मठ फुलबारीमा 5वटा माटोको दियोमा बत्ती बाल्नुहोला। ओम नमः पितृदेवता सर्वेभ्यो नमः। गुरुप्रतिको आस्था विश्वास, गुरुहरूले मलाई दिएको आशीर्वाद लागोस्, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, यो धरतीमा रहन्जेल कहिले पनि गुरु भुल्ने छैन भनेर आशीर्वाद लिएर 10 औँला जोडेर शिर झुकाउनु होला। जस यति गर्नाले पनि गुरुको आशीर्वाद, गुरुको कृपा, गुरुप्रतिको श्रद्धा, गुरुप्रति हामीले पाउने कुरा पाउँछौँ। जय होस् टेलिभिजन। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। गुरु हुनेले के गर्ने, गुरु नहुनेले के गर्ने, 2083 साउन 13 गतेको गुरु पूर्णिमाको विशेष जानकारी। जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। क्यामेराम्यान म ज्योति बोहरा, म बिदा हुन्छु। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको।